प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, गाउँ शिक्षा समितिमा स्थानीय समाजसेवी शिक्षाप्रेमीहरू मध्येबाट गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले कतिजना मनोनित गर्ने व्यवस्था शिक्षा ऐनमा उल्लेख गरेको छ? यसको सही उत्तर ग 3 जना, 1 जना दलित सहित 2 जना महिला। प्राथमिक तहको तृतीय श्रेणीका काम गरिरहेको शिक्षकको काजमा गएको समयमा मृत्यु भएमा उक्त शिक्षक सन्ततिले मासिक सन्तति वृत्ति तलबको कति प्रतिशत पाउँछ? यसको सही उत्तर ग 12%। शिक्षक बढुवाको लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्छ? यसको सही उत्तर ग 5 वर्ष। नेपालको संवैधानिक इतिहासमा सातौं संशोधनको रूपमा विक्रम सम्वत 2072 मा संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? यसको सही नाम ख नेपालको संविधान। समाजसेवी शिक्षा मूलतः कुन सिद्धान्तबाट निर्देशित छ? यसको सही उत्तर घ माथिको सबै। शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिममा कति अङ्क ल्याएमा विशेष श्रेणीको उपाधि दिइने व्यवस्था छ? यसको सही उत्तर घ 90 अङ्कभन्दा माथि। श्री 5 महेन्द्रबाट नेपालमा सर्वप्रथम झापाको बुधबारेको अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कहिले भएको हो? यसको सही उत्तर घ विक्रम सम्वत 2020 माघ 13 गते। हाल आधारभूत तहको कक्षा 6 देखि 8 को खुला विद्यालय कति अवधिको रहेको छ? यसको सही उत्तर ग 2 वर्षको, तह 1 र तह 2 गरी। विश्वमा नेपाल कतिौं धर्मनिरपेक्ष राष्ट्र हो? यसको सही उत्तर क 16औं। पाठ्यपुस्तकको फाइदा कुन हो? यसको सही उत्तर घ माथिको सबै। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले उल्लेख गरेको मुख्य 3 प्रकारका प्रशिक्षण कलेज अफ एजुकेसन दिइने तलका मध्ये कुन हो? यसको सही उत्तर घ माथिको सबै। कहिलेदेखि माध्यमिक तहको व्यावसायिक विषयलाई ऐच्छिक बनाइयो? यसको सही उत्तर क माध्यमिक शिक्षा पाठ्यक्रम 2057 पछि। नेपालको सबैभन्दा पहिलो प्राविधिक शिक्षालय कुन हो? यसको सही उत्तर ख जुम्लाको कर्णाली प्राविधिक शिक्षालय। विभेदरहित वातावरणमा बहुसांस्कृतिक र सामाजिक भिन्नतालाई सम्मान गर्दै आफ्नै समुदायमा शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने र शिक्षाका सामुदायिक स्वामित्वलाई महत्त्व दिने बाल केन्द्रित सिकाइको प्रक्रिया नै समावेशी शिक्षा हो भनी परिभाषित कसले गरेको हो? यसको सही उत्तर क शिक्षा विभागले। शैक्षिक व्यवस्थापनको पहिलो कार्य कुन हो? यसको सही उत्तर क योजना बनाउने। नेपालमा स्रोत केन्द्र मार्फत विद्यालय निरीक्षण तथा सुपरिवेक्षण गर्ने अभ्यासको सुरुवात कुन परियोजनाबाट भएको हो? यसको सही उत्तर क सेती परियोजना। आधारभूत तहको कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम आधारित कक्षा शिक्षण र बहुकक्षा शिक्षण पद्धति अपनाइने कुरा कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर क राष्ट्रिय शिक्षा नीति 2076। घुम्ती विद्यालयको सञ्चालन कसले गर्छ? यसको सही उत्तर क नेपाल सरकारले। शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको कति अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर घ 2.5। अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। वर्तमान नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? यसको सही उत्तर ख नेपालमा बोलिने सबै मातृभाषाहरू। नेपालमा सर्वप्रथम 14वटा अञ्चलमा अञ्चल शिक्षा अधिकारी र 75 जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना कहिले भएको हो? यसको सही उत्तर घ विक्रम सम्वत 2018मा। त्यसैगरी विक्रम सम्वत 2021 सालमा प्रमुख शिक्षा अधिकारीको व्यवस्था गरिएको थियो। विद्यालय क्षेत्र विकास योजनाका प्राथमिकता अन्तर्गत क्षमता सम्बन्धी गरिएको व्यवस्था कुन हो? सही उत्तर घ माथिको सबै। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन 2045 ले कसलाई खारिज गरेर यो ऐन बनाइएको हो? यसको सही उत्तर क प्राविधिक तथा व्यावसायिक शिक्षा समिति गठन आदेश 2039लाई। बौद्ध धर्मको पञ्चशीलहरूमा कुन पर्दैन? यसको सही उत्तर क सद्व्यवहार।
विद्यालय क्षेत्र विकास योजनाले शिक्षक व्यवस्थापन र पेशागत विकास सम्बन्धमा कुन रणनीति लिएको छ? यसको सही उत्तर ख, सबै शिक्षकहरूले कम्तीमा एक वर्षको पेशागत विकास कोर्स पुरा गर्नुपर्ने। बालमैत्री विद्यालय प्रारूपको प्रमुख उद्देश्य कुन हो? यसको सही उत्तर क, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार पार्नु। पाठ्यक्रम र पाठ्य सामग्रीमा आधारित रेडियो कार्यक्रमको विकास गरी प्रसारण गर्ने कार्य कहिलेबाट भएको हो? यसको सही उत्तर घ, 2030 वैशाख 10 गतेदेखि। समाज शिक्षा सम्बन्धमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले दिएको सुझाव कुन हो? यसको सही उत्तर घ, माथिको सबै। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरे अनुसार साधारण माविमा 200 पूर्णाङ्क र व्यावसायिक माविमा 400 पूर्णाङ्कको व्यावसायिक रहने प्रावधानलाई परिमार्जन गरी कहिलेदेखि माध्यमिक तहमा 100 पूर्णाङ्कको व्यावसायिक विषय अनिवार्य गरियो? यसको सही उत्तर ग, पाठ्यक्रम कार्यान्वयन योजना 2038 पछि। संस्कृत भाषालाई मृत भाषा कसले भनेका हुन्? यसको सही उत्तर क, पदम शमशेरले। विक्रम सम्वत 2004 सालमा पदम शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेको विरोधमा विक्रम सम्वत 2004 असार 1 गतेदेखि जयन्तुम संस्कृतम आन्दोलन भएको थियो। Education for All Dakar Framework of Action Meeting Our Collective Needs नामक घोषणापत्र कहिले जारी भएको हो? सही उत्तर ग, सन् 2000मा। शिक्षा आयोगको प्रतिवेदन 2049 ले कतिवटा भागमा प्रतिवेदन तयार गरेको हो? यसको सही उत्तर ग, 13 भागमा। समाजमा उपलब्ध सम्पत्ति, अवसर र सुविधाहरूको न्यायपूर्ण वितरण नै हो। सही उत्तर ख, सामाजिक न्याय हो। शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको अधिकार र कम्तीमा प्राथमिक शिक्षा निशुल्क र अनिवार्य प्रदान गर्नुपर्ने राज्यको दायित्व भनेर तल दिएको मध्ये कसले जोड दिएको हो? सही उत्तर क, बाल अधिकार महासन्धि 1989। जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने सब भनाइ कसको हो? यसको सही उत्तर ग, पृथ्वीनारायण शाह। तिर्जा प्रथा कुन शासनकालमा प्रचलित थियो? यसको सही उत्तर ग, राणा शासनकालमा। तिर्जा भन्नाले कुनै ठाउँको बाली उठाई खानु भन्ने अधिकार पत्र हो। नेपालमा साबिकमा 2075 भन्दा अघि कतिवटा स्रोत केन्द्रबाट विद्यालयको सुपर्यवेक्षण गर्ने कार्य भएको थियो? यसको सही उत्तर ग, 1053। हाल 2075 देखि स्रोत केन्द्रहरू खारेज भएका छन्। बहुपाठ्यपुस्तक नीतिका आधारमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले राष्ट्रिय मापदण्डको अधीनमा रही पाठ्यपुस्तक विकास गरी बहुपाठ्यपुस्तक उपलब्ध गराउने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर क, राष्ट्रिय शिक्षा नीति 2076 मा। नेपाल सरकारले समुदायमा कुन कुन पक्षको काम गर्न सामुदायिक सिकाइ केन्द्र सक्ने व्यवस्था शिक्षा ऐनको 8औं संशोधनमा गरिएको छ? यसको सही उत्तर घ, साक्षरता, सिप विकास र निरन्तर सिकाइ। शिक्षकलाई कति वर्ष पुरा भएमा सेवाबाट अनिवार्य अवकाश दिइन्छ? यसको सही उत्तर ग, 60 वर्ष। शिक्षकले शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारममा आफूले भर्नुपर्ने विवरण भरी सम्बन्धित विद्यालयमा दर्ता गरी प्रलाई बुझाउनु पर्ने हुन्छ? यसको सही उत्तर घ, 30 दिनभित्र। वर्तमान संविधान अनुसार नेपालको राष्ट्रिय झण्डा सम्बन्धमा भएको व्यवस्था कुन हो? यसको सही उत्तर घ, माथिको सबै। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका अनुसूची 1 मा उल्लेख गरिएको छ। शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पूर्ण तारजगी तालिम सञ्चालन गर्न सकिने व्यवस्था छ? यसको सही उत्तर ख, 5 दिनसम्मको। विक्रम सम्वत 2018 सालमा पाठ्यपुस्तक लेखन र उत्पादनका लागि कसको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको हो? यसको सही उत्तर ख, अमेरिका। विद्यालय क्षेत्र विकास योजनाको 7 वर्षीय अवधि अन्तर्गत विद्यालय क्षेत्र विकास कार्यक्रम 5 वर्षीय अवधिको लागि नेपाल सरकारले कति लागत प्रतिशत बेहोर्ने कुरा उल्लेख छ? यसको सही उत्तर घ, 88.8%। त्यसैगरी नेपाल सरकारको अलावा संयुक्त वित्तीय साझेदारले 6.7% र गैर संयुक्त वित्तीय साझेदारले 0.2%। जिब्रो एउटा यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ भन्ने भनाइ कसको हो? यसको सही उत्तर क गौतम बुद्ध। रेडियो मार्फत अंग्रेजी भाषा तालिमको सुरुवात कहिले भएको हो? यसको सही उत्तर ग विक्रम सम्वत 2040 सालदेखि। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुनै इच्छुक विद्यालय वा समुदायको आफ्नो क्षेत्रको विद्यालयमा छुट पाठ्यक्रम तयार गरी लागू गर्न चाहेमा राष्ट्रिय पाठ्यक्रमको उद्देश्य र लक्ष्यसँग मेल खाने गरी कोबाट स्वीकृति लिएर लागू गर्ने प्रावधान राखेको थियो? यसको सही उत्तर ग शिक्षा मन्त्रालय। नेपाल सरकार शिक्षा मन्त्रालयको कहिलेको निर्णय अनुसार अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका स्वीकृत भएको हो? यसको सही उत्तर ख 2069 10 महिना 4 गते। विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यार्थीद्वारा गरिने सम्पूर्ण प्रयासलाई नै विद्यालय पाठ्यक्रम भनिन्छ भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्? यसको सही उत्तर ग हिल्डा टावा। पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने भनाइ पनि हिल्डा टावाको हो। भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक गर्नुहोला। हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।